देशैभर मतदानको उत्साह देखिरहँदा आजको यो चुनाव युवाहरूका लागि पनि निकै विशेष रहेको छ, किनभने यो चुनाव युवाहरूकै आन्दोलनबाट सम्भव भएको हो। 18 वर्ष उमेर पूरा भई मतदाता नामावलीमा सूचीकृत भएका मतदाताहरू झण्डै 10 घण्टा हुने मतदानमा सहभागी हुँदैछन्। चुनावमा भोट हाल्नकै लागि भनेर युवाहरू विदेशबाट फर्किएका पनि छन्। युवाहरूको यो जोशले उनीहरूका अभिभावक, छरछिमेक, देशभरका सबै मतदाताहरूमा पनि उत्साह थपेको छ। सोही कारण हो कि विभिन्न जिल्लामा निर्वाचन बिथोल्न विभिन्न समूह आतंक फैलाउने प्रयास गरे तापनि आज बिहानैदेखि देशभरका मतदान स्थलमा भोट खसाउनेको भिड लागेको छ। यस क्रममा हरेक मतदाता बिहान 7 बजेदेखि साँझ 5 बजेसम्म हुने मतदानमा निर्धक्क सहभागी हुने वातावरणको सुनिश्चितता गरिएको छ। सामान्य अवस्थामा मतदानका लागि तोकिएको समयभित्र लाइनमा रहनेहरूले भोट दिन पाउनेछन्, तर उनीहरूले त्यहाँ उम्मेद्वारको चिन्ह वा मत संकेत वा तिनको पहिचान खुल्ने लोगो प्रयोग हुने पोसाक वा ब्याज प्रयोग गर्न नमिल्ने निर्वाचन आयोगले जनाएको छ। मतदाता बाहेक निर्वाचन आयोगबाट अनुमति पाएका व्यक्ति वा अधिकारी मात्रै मतदान केन्द्रमा प्रवेश गर्न पाउनेछन्। बायोमेट्रिक दर्ता प्रणालीका कारण अवैध व्यक्तिले मतदान गर्ने, दोहोर्याएर मतदान गर्ने सम्भावना यस पटकको निर्वाचनमा कम हुने अवस्था रहेको छ। र पनि केही उच्छृङ्खल तत्त्वले अनियमितता गर्ने, बल प्रयोग गर्ने, हुलहुज्जत गर्ने सम्भावना नकार्न सकिँदैन। यस्तोमा सबै सचेत रहनुपर्छ, सभ्य भएर मतदान गर्नुपर्छ र यही कारण पनि पहिल्यै संवेदनशील क्षेत्र भनेर पहिल्याइएका केन्द्रमा स्वदेशी र अन्तर्राष्ट्रिय पर्यवेक्षकहरूको पनि नजर बढेको छ। अनुमति पाएका व्यक्तिहरूमा आयोगबाट अनुमति पाएका पर्यवेक्षक, प्रत्यक्षतर्फका उम्मेद्वार वा निर्वाचन आयोगबाट अनुमति पाएका तिनका एकजना प्रतिनिधि, समानुपातिक निर्वाचन प्रणाली बमोजिम दलको निर्वाचन प्रतिनिधि वा मतदान प्रतिनिधि हुन सक्नेछन्। मतदाताको साथमा रहेको बढीमा 5 वर्षको बालबालिका एवं दृष्टिविहीन वा शारीरिक रूपले अशक्त मतदाताको सहयोगका लागि साथमा आएको एका घरको परिवारको सदस्य पनि केन्द्रमा जान पाउनेछन्। यसबीच हामीले ख्याल गर्नुपर्ने कुरा भनेको मतदान केन्द्रमा प्रवेश गर्ने व्यक्तिले सलाई, लाइटर, एसिड जस्ता प्रज्वलनशील पदार्थ, क्यामेरा, मोबाइल फोन लगायतका सामग्री तथा मतदान अधिकृतले निषेध गरेको अन्य कुनै पनि चिज वा वस्तु लिएर जान नमिल्ने निर्वाचन आयोगले जनाएको छ। मतदान सुरु हुनुभन्दा 3 घण्टा अघिदेखि मतदान कार्य नसकिएसम्म कसैले पनि मतदाता वा मतदान केन्द्रमा मतदानको काममा संलग्न व्यक्ति वा कर्मचारीहरूलाई बाधा पुर्याउने कार्य गरेमा 6 महिनासम्म कैद र 25,000 रुपैयाँ जरिवाना वा दुवै सजाय पनि हुन सक्ने व्यवस्था छ। त्यसैगरी मतदान केन्द्र रहेको घर, भवन वा स्थानमा मतदानलाई असर पार्ने गरी त्यसको वरिपरिको कुनै पनि निजी वा सार्वजनिक घर, भवन वा जग्गामा शान्ति भङ्ग गर्न वा भय त्रास सृजना गर्न वा निर्वाचनको वातावरण बिथोल्ने कार्य गर्न वा गराउन पाइने छैन। मतदान नसकिँदासम्म बाजा बजाउन, नाचगान गर्न, सार्वजनिक भोज भतेर गर्न, जुलुस प्रदर्शन गर्न वा जुनसुकै किसिमको सभा वा समारोह गर्न वा हुलहुज्जत वा होहल्ला गर्न वा गराउन पनि पाइने छैन। मतदान भइरहँदा चुनाव प्रचारका क्रममा समेत गर्न पाइने छैन। त्यो प्रत्यक्ष वा भर्चुअल दुवै माध्यममा गर्न निषेध गरिएको छ। आयोगका सहायक प्रवक्ता रहेका कुलबहादुर जीसीले मतदान केन्द्र तोकेपछि 300 मिटर आसपास कसैले पहिले प्रचार सामग्री राखेको भए त्यसलाई हटाउन भनिसकिएको बताउँछन्। यस्तै निर्वाचन आयोगले मतदाताले गोपनीयता भङ्ग गर्ने काम गरेमा 15,000 रुपैयाँसम्म जरिवाना गराउन सक्ने पनि उल्लेख गरिएको छ। मतदाताहरूको सहजताका निम्ति मतदानको दिन गर्भवती, अपाङ्गता भएका व्यक्ति, ज्येष्ठ नागरिक, बिरामी, क्रियापुत्री, सुत्केरी तथा अन्य लैङ्गिक तथा यौनिक अल्पसंख्यक मतदाताले लाइनमा नबसिकन प्राथमिकताका आधारमा मतदान गर्न पाउँछन्। दर्शकवृन्द, हामी यहाँहरूमाझ निरन्तर चुनावी अपडेटमा छौँ। आज प्रतिनिधि सभा चुनावका लागि देशैभर नै मतदान भइरहेको छ। मतदान केन्द्रमा मतदाताको चहलपहल बढ्दो छ। प्रत्यक्ष प्रणालीतर्फ 165 र समानुपातिकतर्फ 110 सांसद चुन्न मतदान सुरु भएको हो। बिहान 7 बजेदेखि सुरु भएको मतदान बेलुका 5 बजेसम्म सञ्चालन हुनेछ। बेलुका 5 बजेसम्म मतदान स्थलमा प्रवेश गरेका मतदाताले भने मतदान गर्न पाउनेछन्।
देशैभरि 1,89,03,689 मतदाता छन्। प्रत्यक्षतर्फ 3,406 र समानुपातिकतर्फ 3,135 उम्मेद्वार छन्। सरकारले चुनावको लागि भरपर्दो सुरक्षा व्यवस्था मिलाइएकाले ढुक्कसँग मतदानमा सहभागी हुन आग्रह गरेको छ। चुनावको सुरक्षाका लागि मतदान केन्द्रको बाहिरी घेरामा नेपाली सेना खटाइएको छ। विगतका चुनावको सुरक्षा विश्लेषण र वर्तमान अवस्थाको मूल्याङ्कनका आधारमा 3,680 मतदान स्थललाई अति संवेदनशीलको सूचीमा राखिएको छ। 4,442 मतदान स्थललाई भने संवेदनशील र त्यसैगरी 2,845 मतदान स्थललाई सामान्य श्रेणीमा राखिएको छ। अब नयाँ निर्वाचनले प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारलाई विस्थापित गर्दै नयाँ सरकार गठनको बाटो खोल्नेछ भने गएको भदौमा संसद विघटनपछि देखिएको जनप्रतिनिधिमूलक संघीय निकायको रिक्ततालाई पूर्ति गर्नेछ। भदौमा जेनजी आन्दोलनका क्रममा भएको बल प्रयोग र त्यसको भोलिपल्ट आन्दोलनकारीहरूद्वारा गरिएको विध्वंसपछि भइरहेको यो निर्वाचनलाई संविधानलाई पुनः आफ्नो मार्गमा ल्याउने दिशातर्फको एउटा महत्त्वपूर्ण कदम भनेर विज्ञहरूले भनिरहेका छन्। यसपटक मतदाता सूचीमा रहेका 1,89,00,000 भन्दा बढी मतदाता मध्ये 10 लाख भन्दा धेरै जेनजी आन्दोलनपछि थपिएको मानिएको छ। यस्तै मतदान हुने अघिल्लो दिनसम्म पनि झन्डै 8 लाख नागरिकहरू भोट खसाल्न राजधानीबाट आफ्ना निर्वाचन क्षेत्रहरूमा फर्किएको सुरक्षा अधिकारीहरूले बताएका छन्। धेरैले एउटा ठूलो विध्वंसपछि 6 महिनामा चुनाव हुन लाग्नु आफैमा एउटा दुर्लभ घटना भनेका छन्। प्रत्यक्ष निर्वाचन प्रणालीतर्फ 165 र समानुपातिक प्रणालीतर्फ 110 गरी 275 सिटका लागि भइरहेको निर्वाचनमा 6500 भन्दा बढी उम्मेद्वारहरू प्रतिस्पर्धामा रहेका छन्। यसपटक विशेष गरी युवाहरूले नियमित निर्वाचित सरकार र सक्षम नयाँ अनुहारहरू संसदमा आएको हेर्न आफूहरूले चाहेको बताएका छन्। उनीहरू भन्छन्, अहिले अवस्था सामान्य भइसकेको छ र हाम्रो अपेक्षा भनेकै शासन व्यवस्था नियमित सरकारको हातमा पुगोस् भन्ने नै हो। नयाँ अनुहारहरू पनि हेर्न चाहन्छौँ, तर त्यो भनेको असक्षम र अयोग्य खालको होइन। आन्दोलनमा आफूहरूले उठाएका मागहरू सम्बोधन गरिनुपर्ने उल्लेख गर्दै युवाहरू भन्छन्, सदनमा जाने बाटो तय गर्नुभएकाहरू निर्वाचनमा होमिरहनु भएको छ, तर अरू साथीहरूलाई सडक सधैँ रहि नै रहन्छ। प्रश्न गर्नलाई र सन्तुलन कायम राखिराख्न त्यो ठाउँ छँदैछ। यता विज्ञहरूले पनि अहिलेको चुनाव असाध्यै महत्त्वपूर्ण रहेको उल्लेख गर्दै यो चुनाव विफल हुँदा देश नै विफल हुन सक्ने परिस्थिति रहेको पनि बताएका छन्। जेनजी आन्दोलनबाट जहाँ पुग्यो त्यसलाई सफलतापूर्वक अवतरण गर्न महत्त्वपूर्ण कडीको रूपमा यो निर्वाचनलाई लिएको छ। चुनाव नभएको भए संविधान नै लडखडाउने परिस्थिति आउन सक्थ्यो। त्यसकारण अहिले राज्य व्यवस्था सञ्चालन गर्ने जनताको प्रतिनिधिमूलक निकाय स्थापित गर्न आज चुनाव भइरहेको हो र विगतका निर्वाचित संसदहरूभित्र कैयौं विकृतिहरू देखिए पनि यस पटक परिस्थिति फेरिन सक्ने आंकलन गरिएको छ। तर अस्थिरताको पनि उत्तिकै जोखिम रहेको छ, किनभने जबसम्म अनैतिक ढंगले राजनीति गर्ने परिपाटी रहिरहन्छ तबसम्म यसको निराकरण सम्भव छैन। धुर्त्याई बेइमानीको आधारमा जब राजनीति सञ्चालन हुन्छ, जस्तो सुकै संविधान बनाए पनि समाधान निस्किँदैन। त्यसैले आज चुनावमा उम्मेद्वार भएकाहरू पनि देश र जनताप्रति र आफ्नो कर्म निष्ठाप्रति इमान्दार हुनुपर्छ। यस्तै आज मतदाताहरूले पनि सही उम्मेद्वारलाई चुन्नुपर्छ। कुनै किसिमको प्रभाव हिजोको धङधङी वा अहिले लहै लहैमा नलागिकन सोच विचार गरिकन राम्रो सक्षम उम्मेद्वारलाई भोट हाल्न र सबै मतदाताहरूलाई निर्वाचनमा सहभागी हुन हामी विशेष अनुरोध गर्दछौँ। निर्वाचन सम्बन्धी थप अपडेटका साथ हामी यहाँहरूमाझ उपस्थित हुने नै छौँ। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।